साथीहरू, यहाँहरू सम्पूर्ण नमस्कार। हामी चाहिँ सहरिया बुहारीको सिरियलमा हिँड्दैछौँ। यता आमा गुनासो गर्दै हुनुहुन्छ। उहाँको बर्थडेमा हामीले कसैले पनि ह्याप्पी बर्थडे भनेनौँ रे, थाहै थिएन मलाई।
आमाको गुनासो छ गाइज होइन।
अनि अब यस्तो हो क्या, म अनि अहिले कामतिर कुदै कुदै गर्नुपर्ने, अनि त्यो फेसबुकतिर हेऱ्यो भने त थाहा हुन्छ कि कसैले हाल्दाखेरि, अनि त्यहाँनिर ह्याप्पी बर्थडे भन्ने हो।
गुनासो पनि किन नगर्नु? छोरी बुहारी भएकोले फोटो हालेर आमा ह्याप्पी बर्थडे नभनी अरू कसले भन्ने हो र?
पिर नगर्नु क्या आमा, थाहा पाइसक्यो, आज बेलुका भइ नै हालिदिन्छु।
आइयो, यहाँ आमा छोरीको कुरा यस्तो हुँदैछ।
जे भए पनि मेरी आमालाई मस्तै मस्तै जन्मदिनको शुभकामना छ।
तपाईँको यो कता पश्चिमेली भाषाले पनि मलाई कानमै तिरिरिङ पार्छ भने के भन्छ के भन्छ। हेर्नुहोस् साथीहरू, यहाँ कति कति हो भाइ, हात फट्याङ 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 गर्छ। के भन्यो के भन्यो
भाउजू मेरो कुरा बुझिसक्नु लाग्यो, बुझी बुझिकन उसै
के सुन्नु भयो यहाँ के बोले, के गनाउँछ अरे,
यताबाट हिँड्नु न, म तपाईँको पछाडि आउँछु।
के जाति गनाउँछ अरे। हेर्नु साथीहरू, यहाँ यति बेइज्जती
यी भाउजू मेरो कुरा बुझी बुझिकन पनि नबुझे जसो हद्दिन र उसै रिस उठ्छ मुखन।
के गनायो
यी मान्छे त खासै निकै होइनन् रागे।
हो, यो के बोले हो क्या, खडाङ र खुडुङ मन
मैले बुझ्छु यसको कुरा।
यी भाउजूको त गाली दिए पनि बुद्धि होइनन्।
बुद्धि आएनन् भन्छ। होइन, यस्तै हो साथीहरू, हजुरहरूले बुझ्नु होला। म पनि थोर थोर चाहिँ बुझ्छु, नेपाली हो।
म आमा हो, म चाहिँ बुझ्छु यसको कुरा।
आमाले चाहिँ बुझ्नुहुन्छ अरे, म चाहिँ अलिक गाह्रै हुन्छ क्या मलाई चाहिँ। यता होइन नि, यता यता
कोही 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 कुरा त म नि बुझ्दिनँ छोरी, त्यो जिरो बोल्छु।
ओ बड्डाउ आमै, ओ बड्डाउ के अरे अस्ति तपाईँले भने ओ बडो बडो
बट्टाउ रे बड्डीलाई।
ए बुड्डा र बुड्डीको
बुढा बुढा भने बुढा।
आज त म त कर्कुलो मागेर लानु पर्छ हौ, किनेर दियो भने।
खोइ कहाँ छ?
यिनीहरू कर्कुलो हो नि त। ऊ कस्तो राम्रो रहेछ यार,
तिम्रो उता भित्तातिर गएर उतापट्टि पाखामा
दिन्छ र? ए त्यो जङ्गलको
होइन, माने हाम्रै त्यो घरको तलतिर के
सोधेर टिप्नु पर्यो, नभए मार्छन् कसैको पनि नसोधेर चाहिँ हात
अनि सोध्नु पर्यो होला नि आमा,
हो,
मार्लान् हामीलाई। हेर्नु भोलि ईश्वरी यस्ता भनेर लहड्यो भने बर्बाद।
सोध्यो भने दिँदैन।
होइन सोध्नुपर्छ।
हामीलाई गुबा चाहियो होइन, यताकोले गुबा गुबा खाने रहेछ क्या।
ए बा पात भएन हुन्छ।
म त पातै हो नि सधैँ खाने, गुबा त कहाँबाट पाउनु,
ए
त्यो पसलमा गुबा दिँदैन।
दिँदैन जम्मै ढाङढाङ घुङ्रुङ राख्यो
म त एउटा पनि फाल्दिनँ, काला कुलुप पकाएर खाइदिन्छु।
पाखिहाल्छ बेकार।
मलाई फेरि कर्कोलो भनेपछि बेसकनी मनपर्ने के।
यी भाउजूको अनुहारै देखिया छैन बाबै,
जिउ बल्छ नि फेरि।
यो
अनुहार काटी काटी बोलिदिनु भाइ।
के काट्नु अब, लरर हिँडिरहेको छौँ। साथीहरू तपाईँहरू भन्नुहुन्छ नि सहरिया बुहारी नराम्रो के भन्नु त भएको छैन है अहिलेसम्म। यस्तो यस्तो दुःखमा हिँड्नुपर्छ। यस्तो पानी हेर्नु त, मकै हेर्नुहोस् यहाँ यस्तो अवस्था छ मकैको।
म घर जान्छु, मेरा गाई भैँसाको न घाँस काट्ने बेला भयो।
ओ my God, हेर्नु त, दुःखले हामी आउँछौँ सुटिङ गर्न।
हामीलाई हिँड्न के को दुःख, अहिले यस्तो घाँस काटेर भारी बोक्नु पऱ्यो भने कसो हुने थियो अनि थाहा पाउने थियो।
राम राम राम, यहाँ त चिप्लो रहेछ है।
हेर न मेरो रातो गन्जी न बोकेर पनि लामो
आँडी घोप्टे नन्द।
50 किल्लाको 50 किलो
गन्जी बोकेर आएको छु आज।
गाइज ल घर पनि आइपुगे हे गाइज। राम्रो हाम्रो नन्द बनाउँदा चाहिँ यस्तै हुनुहुन्छ हाम्रो मन्दिरमा।
भाउजूले जहिले मुखमा गाली हान्ने,
ल ए भगवान्लाई यहाँ राखिदिएको छु, यता रुको अरे।
किन रोका हुन् भनेर
जहिले नन्नु बनाउँदै यो भन्ने, अस्ति भल हेर्छु मेरी नन्नु बनाउँदै भनिकन गाली हान्थ्यो। अनि मेरो पालो मैले नि भलक बनाइदिएँ त्यसको सट्टा। यी मेरी राधा भाउजू भन्ने मुइकन यसो
हो त्यस्तो हुन्छ, अर्कालाई सरायो भने हो। देख्यो।
गयो पानी छ है।
यसो यसो भन्निन्, आफै अर्काको न आमाको रिस दिन, नन्नको रिस दिन, देवरको रिस दिन, अझ आफै न बनाउँदी भन्ने गाली दिन भन्ने मैले नि उता बनाइदिएको। भाउजूसँग ऊ खेलेको कि
यस्ता चौथालेलाई के भन्ने हो र होइन, जस्तालाई त्यस्तै भन्ने हो साथीहरू। तर रियलमा राम्रो प्यारी छ।
होइन। उहाँले जेसुकै भने नि मलाई बाल छैन, तर मलाई एकदम माया लाग्छ मेरी भाउजूको होइन। एकजना भाउजू हुनुहुन्थ्यो कि उहाँले भाउजू भाउजू भनेको त मलाई गाली गर्नुभयो कि।
यत्रै नै माया गर्दैन म त रियलमा पनि। हेर्न त लाडे पल्टेको हेर्न,
मैले त गर्छु है, माया लाग्छ।
बिहा गरेर गयो भने नि साथीहरू छोरा जन्मिन्छ होइन। यहाँ भोक लाग्यो, भोक लाग्यो।
के पाक्यो?
भोक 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 गरेर।
साँच्चीकै पो भुक्दो रहेछ त यार।
साँच्चीकै हो।
आयो, म मरेँ, म हाँसेर।
छोरी
ए,
कुकुरै जस्तो भुक्छ त यो त।
म नि के त, के के छ तरकारीमा?
त्यो हालिदिनु।
तर चुच्चु हात धोएर आउनुपर्ने अवस्था होला है। म गएँ भात, म त हात धोइहाल्छु साथीहरू। म
भुक्नीलाई दिने हो।
भोक लाग्यो साथीहरू, पानी।
हेलो।
के साह्रो हो, तल्लो घरै सुन्ने गरी। हेलो। अनि त बुहारीलाई पहिला दिनुपर्ने होइन?
पहिला बुहारीलाई दिनु,
ए, बुहारीलाई पहिला दिएको है हाम्री आमाले। यता हेर्नुहोस् साथीहरू, म भात।
पहिला बुहारीलाई खानिदिनु पर्यो। घाँस दाउरा गरेर ओसार्नेलाई।
केही चलिरहेको जाइका
जमाना उल्टो आयो होइन?
ठुल्दाईलाई बोलाउने कि लगिदिने?
कि अब
ठुल्दाई, ठुल्दाई त के।
कार्यक्रम खानु
ल साथीहरू, म चाहिँ खाइहाल्छु होइन, सासु आमाले दिइहाल्नुभयो।
हो,
यो चाहिँ खान्न म त। लु खाम है।
आउँदैन यसले।
नन्द नन्द नन्द, हेर्नु न त्यहाँ।
ल यति हालिदिएँ है।
तपाईँको भागमा मासु त छैन कतै?
ल ल ल, म तपाईँलाई भोलि बेलुकै फोन गर्छु साँझमा ढुक्क हुनु।
आमाले लुकाएर लानु भएन? आमाले लुकाएर तपाईँलाई मासु त राखिदिनु भएको थिएन कतै?
छ नि
ल ल।
ल
देख्नुभयो,
यो मासुको चोप्टो
माम
हुनसक्छ। साथीहरू, लास्ट भोक लाग्यो
यति खाइन्छ होला नि त।
ऊ तलको
खाइँदैन।
यहीँ थोरै हाल्दै खा, त्यहीँ थोरै हाल्दै खा।
तपाईँले भनेर ल्याइदिनु
मलाई। यो चाहिँ खान्न क्या, चुरमुरे
दाइलाई
गीत सबै बिगारिदिने,
मुन्टा अरे,
कहाँ गयो
बिग्रे गीतै
लास्टमा छ।
मुन्टामा नुनै छैन।
बिग्रिने भयो अब।
अँ है,
शिशिर, कहाँ गए?
गीत सब बिगारिदिने।
किन?
कान काट्नेको बुढो कलौटे, मोडल रितु कलौटे।
छोरी ऋतु
सुन्नुभयो त, कान काट्नेलाई पनि ल्याउने भयो अब।
ल कहाँ गयो
के गर्नु अब?
कान काट्ने त फिक्स हो।
माइल दाई? खोइ माइल दाई, कान्छो दाई, माइल दाई,
कान काट्ने दिदी क्या?
अघि मलाई फोन गरेको थिएन।
माल त हात धुनु
अँ, कहाँ बस्दै रहेछ?
कान्छो दाई भित्र पसी बोतल बोकेर।
थाहा छैन कहाँ बस्छन्।
ल कान्छो दाई
एउटाले मेरो नम्बर पठाइदिएको रहेछ।
तपाईँ खानु न।
होइन,
अलिअलि भाइरल हुने अनि सिरियलमा आउनु कति सजिलो अहिलेको मान्छेलाई।
गीतमा आमा बनाउने हो नि त, छोरी मोडल बनाउने हो नि त उसलाई।
कान कटुवाईलाई आमा रे,
कलौटेलाई बाउ, ऋतु बस्ने।
सुविधा।
ऋतु मोडेल, उहाँ मोडल
ए, ऋतु बस्नेत मोडल, उता मोडल हो। My God.
कान्छो छोरालाई भाग।
बुझ्नुभयो नि।
सुन्नु पनि साथीहरू,
आधाले गाली गर्छन्, गाली गर्ने हो।
त्यो चाहिँ कुन गीत हो? तिजको कि दसैँको?
खोर्सानीले आमा यहीँ हाले जति पनि
तिजको दुइटै गीत
तिजको गीत। आम्मामा, ऋतु बस्नेतले उडाउने भयो अब तिज।
खोर्सानी बोटेन।
कुरा नगरौँ भने कुरा गर्नुमा परिहाल्यो।
आज चिपिया खाइन आमाले अघि नै।
किन झगडा पऱ्यो हो?
झगडा किन पर्नु होइन, अब ऋतु बस्नेतज्यूले उडाउनुहुन्छ भनेको मात्रै है।
माइल छोरो खोइ त
ए साग टन्नै रहेछ त, हाल्नु न मलाई।
छ, हालिदिउँ
उहाँलाई नराम्रो भन्नु खोजे होइन, उहाँ वरिष्ठ कलाकार हुनुहुन्छ
यो माइलो छोरोलाई। हरियो परियो खान नपाएको
साथीहरू।
खानु ल। के चाहिन्छ यो माइलोलाई
कसैको राम्रो भन्नुहुन्न क्या, नराम्रो, ए कसैको नराम्रो भन्नुहुन्न।
सरलाई? अलि माम चाहिँ खानुहुन्छ होला है सरले, थप्नु अलिकति हालिदिनु अब।
सर हामी त खान थाल्यौँ।
ल खाएँ, तपाईँले त खानै पर्छ, तपाईँले त नखाइ हुन्न क्या।
ल समाउनु ल।
सबैभन्दा पहिला तपाईँले नै खानुपर्ने कि।
छ्या बेइज्जत।
साग अलि हालिदिउँ त्यो त बढी बढी बढी
टक्कै हालिदिनु बढी, अनि मलाई दाल अलि धेरै हालिदिनु, अनि म माग्न आउनु।
म हालिदिन्छु।
ल
मैले अलि खानुपर्ने अरे।
हो, एकैचोटि लिनुहुन्छ कि सरले। ला बिचमा
होइन, मलाई चना हालिदिनु।
यो चाहिँ धेरै
के पिरो रहेछ?
के भयो
कस्तो पिरो हो?
अचार
अचार होला,
कुन खोर्सानी हाल्नु भएको?
सुकिया खोर्सानी पिने
जिरो खुर्सानी
आम्मामामा, पेटैमा पुग्यो।
दिदीले। ल हाल्नु यहाँ। अब यो मलाई ल को छ अब दाईलाई र तपाईँलाई हो।
सुकेको भने चाहिँ खतरा हो नि त, लास्टै पिरो हुन्छ।
हाम्रा मेरो छोराछोरीलाई दिसै जस्तो लाग्छ है मलाई।
लु सासु आमा हजुर नि खानुहोस्।
के हालिदिनु रे?
खोर्सानी हाल्नु तपाईँले
हो ए
अब एउटा नाक कान काट्ने भनेर भाइरल भयो, अब अर्को एकजना नाक काट्ने भनेर भाइरल हुनुपर्छ।
मलाई म चाहिँ नाक काट्ने भनेर जानु पऱ्यो क्या।
अब त म नाक काट्छु भन्नु पऱ्यो क्या अरे। मलाई भाइरल हुनु परेको छैन, यतिकै ठिक छु। भाइरल भएपछि हग्या मुत्या सबै कुराहरू देखिन्छ।
आ आमै ल कान काट्ने भनेर बुढा बेइज्जत भयो।
एलिना चौहानले त कान काट्ने दिदीसँगको त पसलको उसको आइडीमा हाले।
ल
हो र,
हालेर खानु है।
अनि
साग कसलाई चाहिन्छ है?
मैले त उसको आइडीमा हाले जस्तो लागेको थियो नि त। ए आइडीमै पो हाल्नु भएछ।
पेजमा व्यापार गरिदियो होला 10-12 हजारको सामान किनेर।
बाबु साग हाल।
भयो भयो, छोरी हाल्छु, छोरी हालिदिनु।
साग
म पनि जानुपर्छ एक दिन
खै बुढिया लिएर म पनि जाउँ भनेको
कहाँ
एलिनाको
पसल।
कहाँ छ?
बानेश्वरमा छ त हो।
हो।
पहिला एलिनालाई फोन गरेर जाने भने ऊ छ भने जानु, किन नजाने
रमणी कलेक्सन, रामणी कि रमणी हो।
जाउँ भने।
ए साथीहरू, हामी चाहिँ घर हिँड्यो। यस्तै छ जिन्दगी, बोक्यो झोला।
टिक लगाएर बोलेर हुन्छ भने, रोकेर बोलेर हुन्छ भने।
रोके छैन फेरि म त रोकेर बोला बोलै हुन्छ अनि लास्टमा चाहिँ
Guys, welcome to my mini vlog. यति बेला चाहिँ हामी सहरिया बुहारीको सुटिङबाट फर्किँदैछौँ होइन। म कालो चस्मा होइन, सेतो चस्मा लाउँदैछु। अनि यी राधा भाउजू देखा गाली दिसिन् छ ल, ए बेलीसम्म गाली दिसिन्। आजबाट मुया आधा लागेकी छन्।
ओहो के बोले तपाईँहरूले बुझ्नु भएको छ साथीहरू?
इमान ठला मुया आएर देखेपछि मुकन पनि मुया लागेको छ।
मुन्ठालाई यस
मुकन त हिजो अस्ति नै मुया लाग्दैछ, तर यिनको बानी हेरिकन माथि
देख्नुभयो त, यस्तो भन्ने हो। अब के हो यो चिन्नुहुन्छ साथीहरू? हेर्नु त यो चिप्ले किरा।
चिप्ले
मलाई त घिन लाग्छ, हाम्रोतिर पनि बेसरी हुन्छ।
अनि टिकटकमा चाहिँ किन पाल्लो बनायो, ठाडो बनाएर हिँड्नु नि।
यो ठिक होइन, म त यस्तरी बनाउँछु क्या, अर्कोतिरबाट यो अनुहार झनै नराम्रो आउँछ, कुन्दाको नराम्री मान्छे होइन।
ठाडो बनायो भने
म अहिले भन्छु यो। अनि कुर्तामाथि कोट यो कसैले लाउँछ त? मैले लाउँछ। यस्तो छ जिन्दगी मेरो साथीहरू। बिहान अब नुहाइ धुवाइ गरेर कुदेको थिएँ, चिसो चिसो लाग्छ भनेर यसरी कुदेको। अब अहिले 5 बज्नु लाग्यो, अब घर हिँडेको, कतिखेर पुग्ने हो। ल्यान्ठ्याङ ल्यान्ठ्याङ गाडीमा। ए बा हो राम्रो।
यहाँबाट उही पारी हेर्नु न, मेरो गाउँमा कसो घाम लाग्यो पर।
तपाईँको गाउँमा घाम लागिरहेछ, त्यसरी बोल्छ, के बोले हो, गाउन साउन्न भन्छ के अरे।
मेरो गाउँ त्यो चाहिँ त म बस्ने। किन मेरा गाउँमा कति निको पट्टको घाम लागेको देखा पर, उही झलमल्ल उज्यालो भयो।
एउटा एउटा
तमरा गाउँ अँध्यारो पट्टो उसै,
बोलेको सुन्नु है साथीहरू, म त बोल्दिनँ, के भने हो।
तमरा गाउँमा खुबै अँध्यारो पट्टो, मेरो गाउँ पर कस्तो उज्यालो छ हेर, त्यो घाम लाग्छ न झुलुमुलु झुलुमुलु भएको छ।
ओ झुलुमुलु पानी चाहिँ छिटाउँदैछ फेरि।
ए रोप न्यारीको गाउने बसाको पन्तरिया गोडो रोपाइ शक्ति के देखा तमरा गाउँमा काहीँ रोप्नेरी आउनु पर्ने भने भन, म रोप्दा आउँला खेत।
यस्तो यस्तो नन्दलाई हेला नगरेर मैले के पूजा गर्नु?
यस्तो राम्रो नन्दलाई हेला गर्ने भन्नुहुन्छ यार, यस्तो माया गर्ने नन्द कहीँ पाउनु होला?
के बोले हो, के बोले हो। तर भाषालाई सम्मान छ साथीहरू होइन, म चाहिँ अलिकति बुझ्न सक्दिनँ। अब उतातिरको भाषाहरू गीतहरू पनि धेरै सुने हुन्छ,
केही पनि नाइ बुझिन्न मिल।
बुझ्छु हो, नाइ नबुझेको भनेको हो त्यो। नाइ
अनि बुद्धि रहेछ त उसै बुझ्दैन भन्ने।
बुझ्छु तर त्यस्तो क्लियर बुझ्दिनँ नि त।
ए अलिअलि नापा नापै बुद्धि छौ। अहिले कहाँ छौ तपाईँ थाहा छ तपाईँ किन?
म यहाँ अहिले जङ्गलको बिचमा छु, वरिपरि घर,
कुन ठाउँको जङ्गल हो थाहा? गोडाम ठाउँ काठमाडौँ रे।
गोदाम थोकको। यसलाई म त ऊ पो भन्छु, नागार्जुन भनिदिन्छु मैले त। यसको नाम गोदाम थोक हो।
गोडाम ठोक, गोडाम ठोक भक्ति होम हान्यो भने ट्याक्क यहीँ पुर्याउँछ।
ए ल साथीहरू, गोदाम थोक रे यता। अनि साथीहरू, त्यो उसले भने त साथीहरू त्यो के के कसले पो त्यसो भन्छ हौ, कसले भन्छ भन्छ होइन, भनेन त भने मैले। त्यस्तै हो साथीहरू, अहिलेको लागि चाहिँ हामीले बिदा माग्नै पर्छ। अब हामी घर हिँडेको, बाई बाई, टेक केयर, माया, लभ you. हामीलाई धेरैभन्दा धेरै माया गरिदिनु, साथ सपोर्ट गरिदिनु, हाम्रो सहरिया बुहारीलाई माया गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।